नमस्कार, आज पनि म हजुरहरूसमक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ बियाली तयारी अभ्यास। आज हामी बियाली मोडल क्वेसनहरूबाट चाहिँ विभिन्न किसिमका क्वेसनहरू जुन चाहिँ व्याकरण खण्डमा मात्र समावेश गरिएको छ, अर्थात् व्याकरण खण्ड मात्रै समावेश गरिएको छ। यस भिडियोमा हामी चाहिँ अब प्रश्नपत्रमै आधारित र व्याकरण खण्ड मात्रै समावेश गरिएको बियाली सेट अभ्यास गर्नेछौँ। ल त ढिला नगरी सुरु गरौँ। यहाँ हेर्नुहोस्, एक नम्बरमा भनिएको छ दिइएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। अब हामीलाई एक नम्बर प्रश्नमा चाहिँ यस किसिमले चाहिँ सोध्ने गर्दछ हो। अब हामीले चाहिँ एक नम्बरमा सबैभन्दा सुरुमा गर्दाखेरि शब्द कस्ता किसिमका दिएका छन् राम्रोसँग पढ्नुपर्छ। हेर्नुहोस् त, जीवनमुखी, अनुकूल, वाक्य, वाक शक्ति, प्राङ्गारिक र दर्शनीय भन्ने शब्दहरू दिएको रहेछ भने अब कस्ता किसिमका चाहिँ यसको अर्थ छ त हेर्नुहोस् त, समय तथा वातावरणका दृष्टिले उपयुक्त के हुन्छ होला? समय तथा वातावरणका दृष्टिले उपयुक्त भन्ने जुन अर्थ छ के कुन शब्दसँग मिल्छ होला त एकछिन जोडा मिलाउनु पर्ने हुन्छ, अर्थात् त्यो खाली ठाउँमा भर्नुपर्ने हुन्छ। भनेपछि जीवनमुखी न हो, जीवनमुखी हुँदैन, अनुकूल हो, अनुकूल भनेको उपयुक्त, समय मिलेको भन्ने अर्थ लाग्छ हो। हेर्नुहोस् त, अनुकूल। यस्तै गरेर खोजेर लेख्नुपर्छ है भाइ बहिनीहरू। हामीले अलिकति के चाहिँ ट्रिक लगाउनु पर्छ त भन्दाखेरि हामीलाई यो क नम्बरको ठ्याक्कै शब्दको अर्थ आएन भने हामी त्यसमै अल्मलिएर बसिरहनु हुँदैन, हामी ख नम्बरमा लाग्नु पर्यो, ख नम्बरको पनि आएन ग नम्बरमा लाग्नु पर्यो। यसरी जुन जुन आउँछ पहिला भर्ने, त्यसपछि बाँकी रहेका अप्सनहरूमा चाहिँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। जस्तै यहाँ हेर्नुहोस् त, ख नम्बरमा भनिएको छ बोल्ने शक्ति, हेर्नुहोस् त अनुकूल अघि हामी गरिसकिहाल्यो। अब बाँकी चाहिँ यी चारवटा हो कि होइन। जीवनमुखी बोल्ने शक्ति होइन, वाक शक्ति हो, वाक भनेको बोली शक्ति, बोल्ने शक्ति भनेपछि पक्कै पनि वाक शक्ति हुन्छ भनेर यसरी हामीले अनुमान गर्न सकिन्छ। ठ्याक्कै आयो भन्दा सजिलो छँदैछ हो कि होइन। हेर्नुहोस् त वाक शक्ति। अब ग नम्बरमा जाउँ, जीवनको अस्तित्वलाई प्राथमिकता दिने हो। अब बाँकी छ जीवनमुखी, त्यसपछि वाक शक्ति नै भइहाल्यो, प्राङ्गारिक बाँकी छ, दर्शनीय बाँकी छ। भनेपछि जीवनको अस्तित्वलाई बुझ्ने भनेपछि जीवनमुखी, हेर्नुहोस् त जीवनमुखी हुन्छ हो कि होइन। त्यसपछि हेर्न लायक भनेको हेर्नलाई सुहाउँदो हो, हेर्न मिल्ने भनेको के हुन्छ त भन्दाखेरि दर्शनीय। दर्शनीय भनेको दर्शन गर्न लायक, हेर्न लायक भन्ने अर्थ लाग्यो हो कि होइन। यसरी हामीले गऱ्यो भने हेर्नुहोस् त ठ्याक्क 2 नम्बर आयो। 2 नम्बर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि पायौँ। यस्तै गरेर अब हामी अर्को नम्बरमा पनि लागौँ है त। हेर्नुहोस् त, अब हामी 2 नम्बरमा लाग्छौँ। 2 नम्बरमा भनिएको छ कोष्टकका सहायताले खाली ठाउँ पुरा गर्नुहोस्। जुन खाली ठाउँ पुरा गरे बापत हामीलाई चाहिँ 2 नम्बर मिल्नेवाला छ। हेर्नुहोस् त है। क नम्बर भनिएको छ उत्थानको विपरीतार्थिक शब्द हो। विपरीतार्थिक भनेको उल्टो, उत्थानको उल्टो के हुन्छ त? जतन, सदन र पतन के हुन्छ होला ल भन्नुहोस् त। हो, उत्थान भनेपछि पतन हुन्छ होला हो कि होइन। हेर्नुहोस् पतन भयो। ख नम्बर भनेको छ जनकको पर्यायवाची शब्द। जनकको पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने शब्द भन्ने बुझिन्छ, जहाँ कि जनक भन्नु र अब पत्ता लगाउने शब्द भन्नु एउटै अर्थ हो। भनेपछि गीता, पिता, चिता के हुन्छ होला? हो, जनक भन्नु र पिता भन्नु एउटै हो, बुझ्नुभयो। ग नम्बरमा लागौँ, लसुनको लघुतावाची शब्द हो बिजुलो, मोटी, कोटी के होला ल भन्नुहोस् त। हो, यसको अर्थ हुन्छ लघुतावाची शब्द हुन्छ बिजुलो, बुझ्नुभयो नि। ल अब हामी अर्को नम्बरमा पनि लागिहालौँ है त। धरणी र धरती, धरती भए चाहिँ यहाँ धरती आधार हुन्छ है। धरती शब्दको शब्द हो कस्तो हो? श्रुति संविधानार्थी शब्द, अनेकार्थी शब्द, पर्यायवाची शब्द कस्तो हो त भन्दा धरती र धरणी भन्नु एउटै अर्थ हो भनेपछि के हुन्छ होला ल भन्नुहोस्। हो, पर्यायवाची शब्द हुन्छ। ल त हामी अर्को स्लाइडमा लागौँ है त। यहाँ भनिएको छ अब चाहिँ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब वाक्य बनाउनु पर्यो भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ वाक्यमा प्रयोग गर भनेको छ नि।
अब वाक्यमा प्रयोग गर्नको लागि त सबभन्दा सुरुमा त अर्थ बुझ्नु पर्यो, हो कि नै? नाक काट्नु र महाकवि भनेर दुईटा शब्द दिएको छ। नाक काट्नु भनेको एउटा चाहिँ टुक्काबाट दिएको छ भने अर्को चाहिँ महाकवि भनेर चाहिँ हो साहित्यकारबाट दिएको छ। अब नाक काट्नु भनेको के होला, पहिला त त्यो बुझ्नु पर्यो नि, हो नभन्नुहोस् त। हो, पहिला नाक काट्नु भनेको चाहिँ इज्जत जानु हो, इज्जत फाल्नु भन्ने बुझिन्छ। हो, अब वाक्य बनाउनु पर्यो, कस्तो बन्छ होला त? ल, यसमा चाहिँ मैले बनाएकै वाक्य बनाउनु पर्छ भन्ने चाहिँ छैन है भाइ बहिनीहरू, अर्थ खुल्ने गरेर चाहिँ हामीले बनाउन सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, नाक काट्नु भनेको कक्षामा सधैँ चकचक गर्ने राम कक्षा 8 को वार्षिक परीक्षामा पनि अनुत्तीर्ण भई आमा बाबुकै नाक काट्यो। होइन त, इज्जत गयो भनेको कक्षामा त सधैँ चकचक गर्थ्यो त्यो राम गर्ने राम हो, कक्षा 8मा पढ्दो रहेछ, त्यसको वार्षिक परीक्षामा पनि अनुत्तीर्ण भई, उत्तीर्ण भएन, फेल भयो। त के भयो त भन्दाखेरि आमा बाबुकै नाक काट्यो, आमा बाबुको इज्जत फालो भन्ने कुरा बुझियो। यसरी महाकवि, अब महाकविको चाहिँ के भन्न सकिन्छ त? ल सोच्नुहोस् है। महाकवि हेर्नुहोस् त है, महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन खण्डकाव्य लेख्नु भएको छ भनेर टुङ्गाइयो। त्यस्तै गरेर 4 नम्बर हेर्नुहोस् त, दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अब यहाँ विविधता र पर्यावरण भन्ने शब्द दिएको रहेछ, त्यसको उस के अरे मिल्दो शब्द छान्नु पर्यो है। एउटा मिल्दो छ, तिनवटा अमिल्दो छ भनेपछि तिनवटा अमिल्दोबाट चाहिँ एउटा मिल्दो छान्नु पर्यो। भनेपछि अ नम्बरको कुन हुन्छ होला यसो गेस गर्नुहोस् त। अ नम्बर विविधता भनेको सुरुकै हुँदो रहेछ हो। ख नम्बरको हेर्नुहोस् त, पर्यावरण भनेको कुन हुन्छ? हो, 2 नम्बरको हुँदो रहेछ। हेर्नुहोस् त है, पर्यावरण भन्ने हुँदो रहेछ। यसरी टिक लगाइदिनु पर्यो र टिक लगाएको कुराहरूलाई चाहिँ हामीले एन्सरमा चाहिँ टिक लगाएको मात्रै पनि हामीले एन्सरमा लेख्न सकिन्छ। त्यसो गऱ्यो भने हामीले 1 नम्बर प्राप्त गऱ्यौँ होइन। ल अर्कोमा पनि लागिहालौँ है। जस्तै 5 नम्बरमा भनिएको छ, दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। भाइ बहिनीहरू, अब यहाँ शुद्ध पारी लेख्नुपर्छ। हामीलाई परीक्षामा चाहिँ क्वेसन कसरी आएको हुन्छ त भन्दाखेरि यहाँ 2 नम्बरको छ नि त, 2 नम्बरको भएको कारणले गर्दाखेरि हामीलाई चारवटा 0.5, 0.5, 0.5, 0.5 गरेर चाहिँ 2 नम्बर बन्ने हो। त्यस कारणले गर्दा यहाँ चारवटा मिस्टेक हुन्छ भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। हामी धेरै मिस्टेकहरू खोजिरहनु पर्दैन, चारवटा मिस्टेक। जस्तै यहाँ हेर्नुहोस् त, घरमाथि भनेको छ, यो माथि थी दीर्घ छ, एउटा मिस्टेक छ, घरमाथि एउटा मिस्टेक, सुगाको हुल आएर ठिक छ, बसेपछि यहाँ छुट्टै छ भनेपछि हामीले यहाँ के गर्नु पर्यो, जोडेर लेख्नु पर्यो, दुईवटा मिस्टेक। अब बाली यहाँ वाली छ, अब हामीले चाहिँ बाली बनाउनु पर्यो हो, तिनवटा मिस्टेक। र यहाँ चाहिँ पूर्णविराम छैन, हेर्नुहोस् त यहाँ पूर्णविराम छैन, हामीले चाहिँ यहाँ के गरिदिनु पर्यो, पूर्णविराम चिन्ह दिनु पर्यो। यसरी चाहिँ चारवटा मिस्टेक सच्याइदियो भने 2 नम्बर आयो, बुझ्नुभयो नि। ल अब 6 नम्बरमा लागौँ, रेखाङ्कित शब्दका पदवर्ग छुट्याउनुहोस्, 2 नम्बर आयो, यसको पनि 0.5 को दरले रहेछ। भनेपछि हेर्नुहोस् त, यो तिर ठुलो रहेछ र अर्को चाहिँ के रहेछ भन्दाखेरि म, ए म को चाहिँ पदवर्ग छुट्याइदिनु पर्यो। भने आकाशतिर, यो आकाशसँग जोडिएर आएको भएको कारणले गर्दाखेरि यो चाहिँ के भयो त भन्दाखेरि नामयोगी भयो, हेर्नुहोस् त है हो। अनि ठुलो पानी पर्न भनेपछि पानीको विशेषता बुझाउन आयो ठुलो भन्ने शब्दले, भनेपछि ठुलो के भयो, विशेषण भयो। रहेछ भनेर चाहिँ वाक्यलाई टुङ्गाउन आएको छ भनेपछि वाक्यलाई टुङ्गाउन आउने पद नै क्रियापद हो, हो कि होइन? यसो यो चाहिँ थाहा पाउनुपर्छ है भाइ बहिनीहरू। त्यसपछि म भनेको छ, म भनेको चाहिँ नामको सट्टामा प्रयोग भएको छ भनेपछि सर्वनामको रूपमा आएको छ। यसरी हामीले सर्वनाम भनेर यसरी लेखिदिनु पर्ने हुन्छ। त्यो गर्दा 2 नम्बर आयो। ल भाइ बहिनीहरू, भिडियो बुझिरहनु भएको छ नि है भाइ बहिनीहरू। अझ तपाईँले यो नाम, सर्वनाम, विशेषण भनिन्छ नि, पदवर्गको बारेमा बुझ्नु मन छ, अझ राम्रोसँग जान्नु मन छ भने मैले भिडियो बनाएर राखिसकेको छु, त्यसमा अवश्य भिजिट गरेर चाहिँ अध्ययन गर्नुहोला है भाइ बहिनीहरू। ल अब फेरि अर्को स्लाइडमा लागौँ है त। यहाँ हेर्नुहोस् त, 7 नम्बरमा भनिएको छ, कोष्टकमा दिइएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेको छ। अब हेर्नुहोस् त यहाँ आज राति पानी पर, पर भन्ने धातुमा चाहिँ हामीले अज्ञात भूतको सूत्र लगाउनु पर्यो भाइ बहिनीहरू। अब यो अज्ञात भूत भनेको के हो त, हो त्यो जान्नु पर्यो। अनि अज्ञात भूतमा कस्तो सूत्र लाग्छ त त्यो जान्नु पर्यो भाइ बहिनीहरू। हो अज्ञात भनेको बितिसकेको कुनै पनि काम हो, बितिसकेको समयमा गरेको, त त्यति बेला थाहा नभएर अहिले वर्तमान समयमा आएर थाहा पाएको अवस्था बुझाउँछ हो। ओहो मैले खाएछु, ओहो म त पढेछु, ओहो मैले त पैसा हराएछु, हो हराएछु, खाएछु, गरेछु जस्ता क्रियापदहरू हुन्छ हो। यसमा चाहिँ मुख्य गरेर चाहिँ धातुमा यो धातु भनेको यो पर पर भन्ने धातुमा एई प्लस छका रूप लाग्ने गर्दछ है। एई मध्ये एउटा र छका रूप लाग्ने गर्दछ भनेपछि के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। आज राति पानी परेछ हैन त, आज राति पानी परेछ, एई मध्ये ए मध्ये ए लाग्यो अनि छका रूप मध्ये छ लाग्यो, परेछ। यसरी थाहा पाउन सकिन्छ है। यसको बारेमा मैले भिडियो बनाएर राखिसकेको छु, एकचोटि राम्रोसँग त्यो भिडियोलाई हेर्नुभयो भने अझ राम्रोसँग बुझ्नुहुन्छ है त। ल अब ख नम्बरमा हेर्नुहोस् त, तिमीहरू बाहिर जा, आज्ञार्थ, आज्ञा दिने। अब बाहिर जा हुन्छ त, तिमी भनेपछि जा हुन्छ त, तँ भइदिए भए जा हुन्थ्यो हो कि होइन। अब तिमी आएको छ भनेपछि के हुन्छ त, जाऊ हुन्छ होला नि होइन, अथवा जाऊ होइन, तिमी मात्र आएको भए जाऊ हुन्थ्यो भने हरू तिमीहरू पनि छ नि त, धेरै रहेछन् भनेपछि तिमीहरू बाहिर जाऊ हुन्छ होला। तिमीहरू बाहिर जाऊ है, तिमी मात्रै भइदिए जाऊ हुन्थ्यो हो कि होइन। ग नम्बर हेर्नुहोस्, हामी पनि साथीहरूसँगै फुटबल खेल, खेल भने हलन्त हुन्छ है, खेल भन्ने जुन यो धातुमा चाहिँ अपूर्ण भूत लाउनु पर्यो। अपूर्णको सूत्र सम्झिनुहोस्, अपूर्ण भनेको काम पुरा भइ नसकेको अवस्था, तैदै मध्ये एउटा लगाउनु पर्यो, अनि भूत भनेको थ य ए ई का रूप लगाउनु पर्यो। भनेपछि के हुन्छ, हामी पनि साथीहरूसँग फुटबल खेल्दै हो, खेल्दै अनि भूत भनेको थियौँ हो, हामी पनि साथीहरूसँगै फुटबल खेल्दै थियौँ भनेर बनाउनु पर्यो। थियौँ थका रूप लाग्यो, तैदै मध्ये दै लाग्यो। हेर्नुहोस् त है, यसरी गर्नुपर्छ। घ नम्बर, विदेशीहरू चाँडै घर फर्क, सम्भावनार्थ। सम्भावनार्थ भन्ने बित्तिकै हामीले लाली भन्ने सम्झिनुपर्छ भाइ बहिनीहरू, ला हो अथवा ली, ला ली सम्झ्यो भने यो लाली मध्येबाट नै के हुन्छ त भन्दाखेरि पर्छ। अब के हुन्छ ल सम्झिनुहोस् त, विदेशीहरू चाँडै घर फर्कलान् हैन, फर्कलान् अथवा फर्कलान् भनेको ला लाग्यो, फर्किन्छन् होला भनेर पनि ला लाग्यो, दुईटामा जुन गरे नि हुन्छ, फर्कलान् भने नि हुन्छ, फर्किन्छन् होला भने पनि हुन्छ। ल अब हामी अर्को नम्बरमा पनि लागिहालौँ है। 8 नम्बरमा हेर्नुहोस् त, कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। यति गऱ्यो भने 3 नम्बर आउँदो रहेछ भन्नुको अर्थ चाहिँ एउटा गऱ्यो भने 1 नम्बर रहेछ भन्ने बुझ्यो, किनभने 3टा प्रश्न छ, हो कि होइन? ल अब कर्तृवाच्य बनाउनु पर्यो। कर्तृवाच्य बनाउनको लागि कर्ता प्रमुख भएको वाच्य बनाउनु पर्यो। अब यहाँ कर्ता छ त, डाँडा काँडा हरिया देखिए भनेपछि यहाँ सूत्र लगाएको छ, देखिएमा यो इ हटाइदिनु पर्यो। भनेपछि अब हामीले एउटा कर्ता थप्न पनि सकिन्छ, जस्तै नेपालका हो, त्यसपछि आएर कुनै एउटा ठाउँको नाम थपिदिए पनि हुन्छ। हेर्नुहोस् त, नेपालका डाँडा काँडा हरिया देखिन्छन्, डाँडा काँडा हरिया देखिन्छन् भनेर चाहिँ सामान्य वर्तमान बनाइयो हामीले। ख नम्बरमा लागौँ, सम्राटले कार्यालयमा भाग लिए, स्त्रीलिङ्ग भनेको अब पुरुष, सम्राट भन्ने पुरुष छ, अब हामीले एउटा स्त्रीलिङ्गी नाम थपिदिनु पर्यो अनि बनिहाल्छ। हेर्नुहोस् त, अब सम्राट भनेको राजा भएर हामीले चाहिँ रानी थपिएको छ, त्यसमा चाहिँ गीता सीता जे थप्न पनि मिल्यो है। जस्तै रानीले कार्यक्रममा भाग लिइन् बनाइने भयो, गीताले कार्यक्रममा भाग लिइन् बनाइने भयो, जे भए पनि हामीलाई यहाँ स्त्रीलिङ्ग थप्नुपर्ने हो, थपेको छौँ हामीले। हेर्नुहोस् त, स्त्रीलिङ्ग अनुसारको क्रियापद पनि बनाएको छौँ भनेपछि यो वाक्य मिल्यो होइन। ग नम्बर, जान्नेले राम्ररी लेख्छ, अकरण। अकरण भनेको क्रियापदमा नथपेपछि बन्छ होइन। भनेपछि जान्नेले राम्ररी लेख्छ भनेपछि जान्नेले राम्ररी लेख्दैन भन्न त अलिकति मिलेन, त्यस कारणले गर्दाखेरि यो जान्नेको ठाउँमा पनि नथप्दै नजान्नेले राम्ररी हो लेख्दैन भनेर बनाइदिए पनि भयो। नजान्नेले राम्ररी लेख्दैन, ए यहाँ लेख्दैन भएछ, लेख्दैन मात्रै हुन्छ है। ल हेर्नुहोस्, यसरी बनाइयो। अकरण बनाउँदा जहिले पनि नथप्नुपर्छ, क्रियापदमा नथप्यो भने मात्रै अकरण हुन्छ। भनेपछि लेख्छको लेख्दैन थपेको छ, हेर्नुहोस् त्यहाँ। ल अब हामी अर्को नम्बरमा पनि लागिहालौँ है त।
यहाँ हेर्नुहोस्, 9 नम्बरमा भनिएको छ दिएको गद्यांश राम्रोसँग पढ्नुहोस् र प्रश्न सोधिएको छ उत्तर दिनुहोस् भनेको छ। ल अब यहाँ हेर्नुहोस् प्रश्नहरू। क, अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेर बनेका एक एक शब्द लेख्नुहोस् भनेको छ। उपसर्ग र प्रत्यय लागेको शब्द भनेको, उपसर्ग भनेको चाहिँ यहाँ अधिकार हो, अधिकार, कार भन्ने मुख्य शब्दमा अधि उपसर्ग लागेको छ भने अर्को प्रत्यय पत्ता लगाउनुहोस् भनेको छ भने प्रत्ययमा चाहिँ नागरिक भन्ने मुख्य शब्दमा यो इक भन्ने प्रत्यय लागेर चाहिँ नागरिक बनेको छ। प्रत्यय भन्दा शब्दको पछाडि लाग्छ, उपसर्ग भनेको शब्दको अगाडि लाग्छ। बुझ्नुभयो नि? यो प्रत्यय र उपसर्गहरूको बारेमा जान्नु मन छ भने पनि मैले विस्तृत रूपमा यो उपसर्ग र प्रत्ययको मात्रै भिडियो बनाएको छु, त्यसमा गएर एक अवश्य भिजिट गर्नु होला है भाइ बहिनीहरू। ल ख नम्बर हेर्नुहोस् त, अनुच्छेदबाट एउटा द्वित्व र एउटा समस्त शब्द पहिचान गर्नुहोस्। ए द्वित्व भनेको डबल भनेको शब्द दोहोरिएर बनेको शब्द पत्ता लगाउनु पर्यो। जस्तै द्वित्व ए हामी सामी, कहाँ छ माथि यहाँ त हामी सामी। हुन त म वा हामी सामी जस्तै मानव नै बालबालिका पुरुष महिला भनेको छ नि, हामी सामी, हामी प्लस हामी, हामी सामी भन्यो है। जस्तै घर प्लस घर, घर घर, घर सर भन्छ नि, म विद्यालय सिद्धालय जान्न। हेर्नुहोस् त विद्यालय चाहिँ के बन्यो, सिद्धालय भयो। विद्यालय प्लस विद्यालय, विद्यालय सिद्धालय भने जस्तै यहाँ चाहिँ हामी प्लस हामी, हामी सामी बनेको छ, त्यही भएर यो द्वित्व भयो भनेर भन्नु पर्यो है। अनि समस्त शब्द भनेको चाहिँ बाल बालिका, बाल र बालिका, बाल बालिका भनेर चाहिँ यो चाहिँ समस्त शब्द भएको छ। ग नम्बर, अनुच्छेदबाट रेखाङ्कित रेखाङ्कत मात्र भएछ, रेखाङ्कित इकार छुटेछ है भाइ बहिनीहरू। रेखाङ्कित शब्दको कारक र विभक्ति छुट्याउनुहोस् भनेको छ। रेखाङ्कित कहाँ गरेको छ त? यहाँ हेर्नुहोस् त माथि यहाँ गरिएको चाहिँ किसिमबाट, अनेक किसिमबाट भनेको छ नि हो। यो चाहिँ किसिम भनेको चाहिँ हो अपादान कारक छ, अपादान कारक, त्यसपछि अपादान भन्ने बित्तिकै पञ्चमी विभक्ति लागेर बनेको छ। अपादान कारक पञ्चमी विभक्ति। किन अपादान भनेको चाहिँ छुट्टिने बिन्दु, केन्द्रबिन्दु नै चाहिँ के हो, अपादानको अर्थ हो। भनेपछि कसरी छुट्टिने बिन्दु भनेको अनेक किसिमबाट चाहिँ चिनिने गर्छौँ भनेको चिनिने काम चाहिँ अनेक किसिमबाट हुन्छ, त्यहाँबाट चाहिँ छुट्टिन्छ भनेर चाहिँ हामीले अर्थ लगाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक हो, एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।